नमस्ते नमस्ते सबैलाई, अनि ह्याप्पी दसैँ। 2025 सालको हाम्रो दसैँको शुभकामनाको यो भिडियो बनाउँदैछु म आज चाहिँ हैन। अब यहाँ हाम्रो अब आज चाहिँ नवमीको पूजा हुँदैछ। आज हामी चाहिँ नवमीमा चाहिँ गाडी बाइकहरू सबजना साइकलहरू सब पूजा गरिन्छ। ऊ केटाहरू दुईजना लागिपरेका छन्, मोटरसाइकल सब बाहिर लिएर जाने हो। त्यसलाई धोएर नुहाएर चोखो बनाएर फुलमाला अक्षता लगाएर ध्वजा बाँधेर हाम्रो नेपाली परम्परा कायम गरेर आजको चाहिँ दसैँ शुभारम्भ हुँदैछ भन्दै हेरौँ है त्यो भिडियो कहाँ कहाँ के के हुन्छ। ल ह्याप्पी दसैँ है केटा हो। के हो तिम्रो दसैँ मनायो यो? यो भेडले यिनीहरूको आन्द्राभुँडी निकाल्छ। के छ तिमी चाहिँ के अरे दर्शक? मेरो स्वास्नी चाहिँ खबर के छ डार्लिङ? How are you? के गर्दै तिमी चाहिँ दसैँको?
पूजा यहाँ रेडी गर्दैछु।
ओहो नवमी पूजा। मामी हजुर चाहिँ के हेर्ने दर्शक?
हेर्ने म दर्शन गर्ने हेर्ने।
तासेलमा चाहिँ यिनीहरू अझै यहीँ हल्लिरहेछन् भने।
हस्।
What is this? ल आज पूजा गर्ने दिन भेटलाई स्टार्ट गरेर हेरौँ। भेट स्टार्ट नगरेको धेरै नै भयो होइन, भित्र राखेको थियो। ठोकौँ
ठोकौँ ठोकौँ।
ल हाम्रो भेट चाहिँ यहाँ छ। कसलाई भेट जाने न? अब यो सबै बाहिर लिएर गएर चट्ट सुनपानी छरेर चोखो बनाएर डङ डङ पूजा गर्नुपर्छ है पण्डित। ओके। अब हाम्रो बिटल पनि अगाडि लाने भन्ने कुरो भयो नि त, यसलाई ठेल्नुपर्छ, स्टार्ट हुँदैन फेरि। हाम्रो बिटल एकादेशमा त यो पनि खुब चलाइयो के अरे, अहिले नचलाउँदा धेरै वर्ष भयो, राख्दा राख्दा पुरानो भयो। अब यसलाई ब्याट्रीहरू कार्बोरेटरहरू सबै मिलाएपछि ठिक हुन्छ। ल टायर पनि हावाको फुस्किएछ, यसलाई हाल्नुपर्छ है। अस्ति नै त्यस्तो भएको थियो कि। अब केटा प्लान बी, यो हल्लेन हल्लेन है। अब यहीँ ल्याएर पूजा गर्ने यसलाई। ओके। धेरै नजिक भयो, उताबाट घुमेर आएर अलिक माथिबाट हाल्यो। स्टार्ट हुँदैन किनकि धेरै 3-4 वर्ष 5 वर्ष भइसक्यो होला राखेको, त्यही भएर ब्याट्री छैन, अनि कार्बोरेटर पनि बिग्रिएको थियो। हाम्रो गान्टी छोरो ड्राइभर हो यसको, क्या चलाउँछ यसले है छोरो। Good one good one. ल आयो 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 मेरो कलेक्सनमा आइपुग्यो। ल आजको वेदर चाहिँ क्लाउडी क्लाउडी छ, तर रेन चाहिँ छैन, पानी नपरेको कारणले एकदमै ठिक छ हामीलाई। ल अब पूजा सुरु गर्नुपर्छ। ओए पण्डित के छ भन्नै? पण्डित त पण्डित बाजे जस्तो देखाएको छ त। ल अब चाहिँ हाम्रो नेपाली परम्परा अनुसारले हाम्रो गाडी र बाइक र साइकलहरूको सबको पूजा हुने क्रममा छौँ हामीहरू। हेर मात्रै के के हुन्छ। सबै देशका सबै मानिसका सबै जात धर्मका आफ्ना आफ्ना कल्चर आफ्ना आफ्ना परम्परा छ है। हाम्रो चाहिँ यस्तै छ। यो मामी जाडो छ क्या इङ्ल्यान्डमा?
जाडो छ। ओहो, आज हिजो अस्ति कति घाम लाग्यो।
मेरो ज्याकेट लाउने? ओके। पहिला हाम्रो V8 चप्परबाट सुरु भयो हाम्रो पूजा।
यो चप्पल अब पूजा गर्न आएको। हाम्रो यो चप्पल यो पनि हाम्रो के हो बाबा?
Well, all right. Very good man, okay. All right.
पान अमेरिका। ल हाम्रो अब फ्याट बोयको पालो आयो। अब हाम्रो क्याफे रेसर हार्ली डेभिडसन पालो।
त्यसको कामै छैन कहाँ
अब हुल्लु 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 यो ड्रोन होइन
यो त
ल्याऊ ल यहाँ पूजामा लगाऊ।
गान्टाको फ्याट भयो होइन यो?
बाबा त्यो किन फाल्छ?
एउटा धागोले कति काम गर्छ भन्ने कुरा हाम्रो कल्चरले थाहा हुन्छ कि होइन? यो धागो हतौडा हो।
हो।
मेरो भ्यान मेरो लागि धेरै महत्त्व र इम्पोर्टेन्ट र माया लाग्छ। यसले धेरै हाम्रो रेस्टुरेन्टको सपिङ ओसार्छ अनि भएका जति सबै मोटरसाइकल ओसार्छ। परमेश्वर ल मेरो पूजा मोटरसाइकल बाइक साइकल सबको सिद्धियो। अब धुप चढाउने, घन्टी बजाउने अनि त्यहाँबाट चाहिँ thank you भन्ने उहाँहरूलाई। हामीहरूले दसैँको सबै सम्पन्न पूजा गर्यो, नवरात्रिको गाडी बाइकहरू हेर्नुभयो होला भिडियोमा। अब चाहिँ सबैजना फ्यामिली मिलेर यहाँ खानपिनको व्यवस्था हुँदैछ। अब खानापिना गरौँ अनि त्यसपछि एकछिन यसो तास खेला जस्तो गर्ने क्या फरास, नत्र फेरि दसैँ जस्तो लाग्दैन। होइन मामी, तास खेल्नु पऱ्यो नि होइन?
पऱ्यो नि।
हो त नि, हो त नि। ल ए सेफ साहब रेडी भयो खाना?
हिजो हारेको
ल दसैँमा के के बनायो ल भन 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 भन।
हारेको सबै उठाउनु पर्छ।
राइस छ, काँक्रोको अचार छ, पुरनदाना छ।
यो खल्पी, खल्पी देखाउनु, खल्पी, ओहो खल्पी, ओहो। अनि यो पनिर भेजिटेरियनलाई यो भुटुन, यो यसको नाम के हो? यो
नेपालको
पुरनदाना।
फोरनदाना नेपालको यो रोस्ट चिकन, यो खसी लिएर आएको मैले हिजो अल्ट्रासोरबाट, यो बँदेल अल्ट्रासोरबाट, यो नेपाली अचार, यो नेपाली प्याज, यो नेपाली केटो भन्दै अहिलेलाई हाम्रो दसैँ चाहिँ यसरी नै शुभकामना सन्देश सबैजनालाई होइन त।
ह्याप्पी दसैँ।
बाबु जाने नि त हात हल्ला माथि
ल हाम्रो दसैँको जमरा यस्तो राम्रोसँग भयो। दुर्गा माताको आशीर्वाद सबैलाई होस्। Happy Dashain to everyone. ल है
ढोका ढोका गर्छ।
मलाई पैसाको थाहा भयो। घडी।
अब दसैँ भनेपछि खानपिन नभइकन सम्पन्न हुँदैन होइन? के के मिठो बाटो पाएछ? ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ दादा, ह्याप्पी दसैँ। ल ह्याप्पी दसैँ सबजनालाई। ल ह्याप्पी दसैँ केटा हो केटी हो।
अचारको करेलाको।
हाम्रो दसैँको भोजन कर्काको होइन। हस् ल सबैजनालाई ह्याप्पी दसैँ। हाम्रो गोर्खा किचनको परिवारको सानो हाम्रो मेला भेटघाट भएर दसैँ मनाएकोमा हेर्नु हुने सबैजनालाई thank you very much. आशीर्वाद दिनु होला सधैँ जस्तै भन्दै अहिलेलाई चाहिँ नमस्कार, जय नेपाल। ह्याप्पी।